गरिमाले कहिले देखियो है, कहिले भाग्यो, लुक्यो लुक्यो। तर पिङ्की त लुक्दैन, सोनिया त लुक्दैन है। साथीहरूलाई लुक्दै लुक्दैन ऊ देख्नुभयो नि, लुक्छ जस्तो लागेको थियो होला तपाईँहरूलाई, लुक्दै लुक्दैन सोनिया। तर आज पानी पर्ने रहेछ, अब मोबाइलहरूको के हुन्छ
खोइ अब मेरो त बिग्रिगएको छ, जेसुकै छ।
अब लुदेऊ न त मलाई निकै। पछाडि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ए होइन, म 6बाट बनाउँछु। मलाई के हुन्छ भने हुलहरू हुँदाखेरि चाहिँ कसरी यो माथिल्लो ताल हो नि त, यो माथि
बल्ल भयो भालु खोलाको यो
ए भालु खोलाको पनि पो माथि खत्तम पो रहेछ त। त्यसो भए त साथीहरू के भन्छ, धरानमा मात्रै श्रमदान हुन्छ, तर राम्रो कुरा हो।
आधी घन्टा लाग्छ जानु। कथा हौ।
के भन्नु आँट्यो फेरि मैले।
हाम्रो गाउँमा नि।
धरानको श्रमदान देखेर चाहिँ साथीहरू, हल्का साम्पाङको अभियान देखेर चाहिँ हाम्रो गाउँतिर पनि हामी पनि अब चाहिँ एकदमै तातिसकेका छौँ। अनि त्यसपछि यसरी हातमा कोदाली लिएर चाहिँ श्रमदान गर्नुपर्छ। के भन्छ, पसिना बगाऊ, माटो खन, देश बन्छ, अमेरिका जानु पर्दैन, कोरिया जानु पर्दैन भनेर हामी पनि लागिसकेको छौँ अब चाहिँ साथीहरू होइन। अनि त्यही हो,
माटो खुन्यो भने त्यही भित्र हुन्छ होइन सुनचाँदी।
पछाडितिर पनि देख्न सक्नुहुन्छ। अनि तर आज चाहिँ एकदमै धेरै हामी केटीपाटी महिला आमा समूह धेरै रहेछौँ। यहाँबाट तल तपाईँहरूलाई एकपल्ट दर्शन नमस्ते। यो चाहिँ हाम्रो पुल बगाउने ठाउँ है। माथि माथि पुगिसक्यो। हेलो, ल यस्तो हुँदैछ साथीहरू। अब चाहिँ होइन हामी जाँदैछौँ। अब चाहिँ बर्खा लाग्यो नि त होइन। अनि बर्खा लागेपछि चाहिँ के गर्नुपर्छ, धान रोप्नुपर्छ। धान रोप्दाखेरि पानी चाहिन्छ, पानी ल्याउन कुलो चाहिन्छ, कुलो खन्नलाई के भन्छ जनशक्ति चाहिन्छ। अनि जनशक्ति हामी हो। अनि त्यसपछि त्यो मान्छेको हातले खन्नलाई कोदाली चाहिन्छ। अनि यसरी कोदाली लिएर हामी लागिसक्यौँ। सिमलेरीहरू हामी एकजुट भएर देख्नु होला तपाईँहरूले। तर यहाँ के रहेछ? आयो मलाई लिसा याक त खाले याक त खारे, याक त खारे। बुझेन छ, बुझ्दैन बुझ्दैन राइनीहरूले।
कासेमा
म त बुझिहाल्छु नि। कहाँको
अलिअलि सुनेको भरमा बोलेको
माङपारा र वाबुङ्गनी कङ्गे कङ्गे हेर्नु हेर्नु वाबुङ्गनी खानामा आएको लोरुङ खानामा कहाँ बी पानीमा राउ त मेन वाबु माम लागि। काफल पनि छ यहाँ, काफल पनि छ यहाँ।
या अनि खाने
खोइ काफल अलिकति म यो खाकदाङमा पाकेपछि म यस्तो खान्छु नि तपाईँहरूलाई। ल
ल यस्तोमा चाहिँ पर्दैन है।
के हो खाकदाङमा है? खाकदाङमा पर्दैन। सबैजना लुक्नु खोज्छ कि हाम्रो गाउँको साथीहरू, अनि त्यही भएर मलाई झन् मजा लाग्छ भिडियो बनाइदिनु। अनि यहाँ हेर्नु न तपाईँहरूले, मलाई मन नपर्ने झोला बोकिरहेको छु मन परेर। ओ
भिडियो गर्न मन पराउँछु
भिडियो बनाउनु मन पराउँथ्यो। आमा बेकारमा आएछु जस्तो लाग्नु थाल्यो त अहिले नै। खोइ ए त काफलको बोट, ओ बोटै ढालिहालेर खाउँ न, बोटै ढालिहालेर खाऊँ न। म अगाडि कुद्न चाहन्छु होइन,
सबै ठाउँ त घर छेउमै छ नि त एउटा बारीमै।
होइन सीमा,
अनि
घरछेउको ठुल्ठुलो फल्ने त बाउले पहिल्यै ढालिदिएको।
त्यही रसी र कि अनि कसैको त हड्डी मात्रै हुन्छ नि, अनि
शीतल भन्दै थियो होइन,
चित्त लाउँछु भन्दै थियो, म आएको नि त।
किन आउनु भएको?
आमाले
मलाई गोठाला गर्नु अल्छी लाग्यो, अनि सोनिया पनि हुन्छ भनेर आएको। के गर्नु, गोकुल दादा पनि पो हुनुहुँदो रहेछ,
त्यही त भने गोकुल दादा आउँदै हुनुहुन्छ।
गाडी भयो आउँदै हुनुहुँदो रहेछ, मैले त देखिनँ।
फेरि मेरो खुट्टा चाहिँ नतान्नुहोस् है, छोरी मान्छेको खुट्टा तान्ने छोरी नै हुन्छ, छोरा मान्छे हुँदैन भन्दाखेरि
यो चाहिँ कहाँ लेख्ने हो, राख्नु छ्याप ल्याएर
च्याप्प लाएर
सोह्र मान्छेको खुट्टा तान्ने
माछा कहाँ निस्किन्छ होला हौ यहाँ त।
टिकटकर रहेछ नि त त्यो।
भनेर पौडी खेल्न
ए यो त माथिल्लो ताल रहेछ नि त। लु म त यता त्यहाँ चाहिँ आउँदैछु। दामी दामी ठाउँहरू पो रहेछ है हाम्रो दिबुदङतिर। हेर्नु यस्तो यस्तो दुःख गरेर कुलो लिएर भात खानुपर्ने हुन्छ, के गर्नु। आएको चाहिँ छैन, तर मैले भिडियो चाहिँ स्टार्ट चाहिँ गरेँ। एकदमै हरियाली देख्न सक्नुहुन्छ साथीहरू हाम्रो गाउँतिर, हाम्रो भिरपाखा। वाउ, तर त्यहाँ एउटा किरा पनि देखेँ, एकदमै नवाउ थियो त्यो किरा चाहिँ। यो हेर्नु, यो कति वाउ छ, पिङ्की जतिकै अग्लो रहेछ यो। एन्ड then तपाईँहरू माथि हेर्नु न, यता पछाडि हेर्नु। हेलो, यतिजना हुँदा त ठिकै लाग्छ। अझै त्यो आइमाईहरू हुँदा चाहिँ मलाई रिस उठ्छ भन्नु चाहिँ, किनभने कराउँछ नि त। केटा मान्छेहरू त कराउँदैन कि, अनि केटा मान्छेहरूले चाहिँ कराउँछ, पिङ्की पनि कराउँछ कि, कराउँछ रिसाउँछ। Wow wow, oh my god, यस्तो ठाउँ छोडेर आउने हामीलाई कहाँ कहाँ जानु मन लाग्छ त हौ साथीहरू। तर खुट्टा चिप्ल्यो भने चाहिँ उँधो चाहिँ लास्टै ढ्वाङ छ। ए यही रहेछ नि कुलो।
तिमीहरू कहिले आएको थियौ यहाँ?
म चाहिँ आएको थिइनँ, म चाहिँ आएको थिइनँ त पो, अरू थाहा भएन मलाई।
म चाहिँ अहिले हो, आजै हो, जन्मेको 21 वर्ष भयो।
आएको छैन भने त यता
तिमी चाहिँ 21 वर्ष पुगिसक्यो,
ए अनि कस्तो देखिँदैन र, त्यही भएर त बुढी भएर त
बुढी मान्छे भइसकेको छ त नि।
बुढेसकाल लाग्यो त।
बुढेसकालले छोएर त पुरानो गीत मनपर्छ।
म त भर्खर 18-19 वर्ष होला भन्छु नि।
पुरानो गीत मनपर्छ साथीहरू, पुरानो झोला यसरी मनपर्छ। हेर्नुहोस्, भिरपाखा मनपर्छ हामीलाई
अनि त्यो पुरानो गीत मन परेपछि
एकदमै धेरै।
21 वर्ष।
ए अब बुढी भएको गुडहरू
तर कस्तो मलाई लाग्दैछ रोड भएको भए तिम्रो छेउमा आएर तिमीलाई देखाउनु पाउँथेँ।
देखा पर्नु थालेको रहेछ।
यहाँ यो कुलो भएको कारणले गर्दा सोनियालाई यसरी देखाउनु पनि पाइरहेको छुइनँ साथीहरू, अपुरो महसुस गरिरहेको छु। यता हेर्नु जङ्गलहरू कस्तो बवाल छ, बवाल छ के भन्नु। अब अहिले काम गर्नु पर्दा पो थाहा हुन्छ त। अनि हामी त तिन ग्रुप छुटिसकेको छौँ, पछाडि सुड्डोहरू आउँदैछ होइन, अगाडि ए चार ग्रुप पो भएछ, पछाडि एक ग्रुप, हामी एक ग्रुप होइन, त्यहाँबाट अगाडि एक ग्रुप गएको छ भाइहरू, सुड्डीहरू एक ग्रुप।
अब जुत्ता पाउनु थाल्छ उता।
बाँसको त अनि के हो, पुरा बत्थनै रहेछ त, बत्थनै यहाँ पो आउनुपर्ने रहेछ त। जुनको साढे तारा ओइ नि पानी धारा भए त हौ, कस्तो तिर्खा लागिरहेछ, यस्तो तिर्खा लागिरहेछ नि गाइस। हम क्या करें, इतना इतना प्यासी हो रही है, फिर भी खाने के लिए पानी तक नहीं है। वो त फेरि
त्यो आँगला बोक्नु पर्ने रहेछ।
आङ्ला त होइन, हामी त हरेलो पो पुगिसक्यौँ, हरेलै पुगिसक्यौँ हौ। ए फुल पो रहेछ।
अब हरेलोमा सरो खाएर यो चाहिँ तारिका हो होइन, यो चाहिँ एउटा काँडा
काँडामा पालेको हुन्छ तर
फलेको हुन्छ। अन्त यो चाहिँ बादलले खानुको लागि टिपेको थियो होला, तर उसलाई अगाडि सकेर
अब म खाँदैछु।
छोडेको रहेछ। अब म खान्छु।
अब हामी बादर्नेहरू खाँदैछौँ साथीहरू। कहिले त एकपल्ट ओ तर कहिले झरेको रहेछ हौ तारिका साथीहरू। आम्मा भिर पो छ त अनि, यसलाई नै भिर भन्छस् भन्छ अहिले फेरि भिर नै हो यतिको। तल हेर्नु त यस्तो यस्तो छ हाम्रो धरातालहरू, के गर्नु अनि। यो भालु होला ठोक्क, अनि पानी नै छैन त, पानी नै छैन त अनि।
पानी परेको आउँछ त।
कसरी देख्न सकिन्छ, दाजु र देप्पा पनि छ। मेरो हातमा तारिका छ साथीहरू। यो चाहिँ एकदमै, तर अहिले तारिकाको बोटै बोट छ, तर तारिका चाहिँ छैन त अनि, कि सिजन नै सकिसकेको। सो एउटा रहेछ यो, यस्तो उकाएर खानुपर्छ, कोकाउँछ है। तर हाम्रो गाउँमा पनि रहेछ नि त यस्तो, हामीले अरूको गाउँमा मात्रै देखेको हो क्या यस्तो कुलो, कुना कुनातिर रहेछ नि त हाम्रो पनि माल, कुना कुनातिर लुकेको रहेछ नि त, के थाहा हामीलाई होइन। झन्देपा धन्यदेपा बोल्नुहुन्न। लौ खाने कि के गर्ने हो? खाउ न प्लिज, खाउ न यार। सुड्डीहरू हो है, सुड्डीहरू के रिस उठ्दो त। जुका देखेर त्यस्तो साह्रो पो हुन्छ, त्यस्तो साह्रो पो हुन्छ तिमीलाई त। ए भक्कु पो रहेछ जुका त। लु दुईटा भए मेरोमा चाहिँ। अच्ची हाम्रै बुनुलाई पठाउनु पर्ने थिएछ जुका भनेपछि। माथि पर्वत हेर्नु है ल तपाईँहरूले, वाउ। अनि यो चाहिँ हाम्रो भालु खोलाको माथिको शिर, तलतिर भालु खोला तपाईँहरूले देख्नुहुन्छ नि। अनि त्यसको शिर यो चाहिँ।
पानी नल्याउने के हो यो?
भोटे अङ्कल तपाईँलाई गिफ्ट तारिका
डायमन्ड, रेड डायमन्ड हो।
Red diamond. एकपल्ट अङ्कलहरू भएकोमा पुगेर आउँछु म।
पानी नै
जुगा, दुईटा जुगा साथीहरू, तिनटा जुगा तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ my God. तर मलाई चाहिँ डर चाहिँ लाग्दैन, घिन चाहिँ लाग्छ। पिङ्की नाना चाहिँ डराउनु हुँदो रहेछ तर। ओके then finally हामी आइपुगिसकेका छौँ साथीहरू काम गर्ने स्थानमा। हाम्रो गाउँको एकदमै होनहार युवाहरू।
100 रुपियाँ पो छ त, 100 रुपियाँ पो छ त।
ल एकदमै हाम्रो ल भाइलाई उपहार।
के हो?
हो टार्गेट चाहिँ त्यही नै थियो है मेरो खासमा। अब चाहिँ ओ यो उँभो पो दामी दामी हुँदो रहेछ नि त।
जान
हो साँच्चै कस्तो राम्रो रहेछ। हेर्नु माथि भालु खोलाको यो सिरान यतादेखि चाहिँ हेर के पछाडिदेखि हेरिन्छ, यस्तो गर्दै पछाडि आएर पो हेरिन्छ हावाको तालमा। सो अनि अब चाहिँ हाम्रो स्टार्ट भइसकेको छ ल। अब चाहिँ जुका एकदमै धेरै आउँदो रहेछ। हेर कराउँदैछ नेपाली वा भन्दैछ मलाई, के भनेको हो सायद पाइप पाइप। गोकुल बुबु ठिक छ?
मलाई
ठिक छ नि? अब फोन राख्न चाहन्छु म। सुरु भयो होइन नि त?
तर मलाई मन नपरेको कुरा चाहिँ
तर जुकाले के भयो सातो? त्यही हो। पर पनि आउँदै हुनुहुन्छ। ल अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ फेरि। परिवारले भिडियो मात्रै बनायो भन्छ होइन सिद्धीहरूले।
केही भयो भने बिजोक हुन्छ नि त।
नगर नबुरेको
1 लाखको फोन पो त हो।
के के गरेर मन लाग्छ।
सितिमितिको फोन हो, 1,05,000को।
पिङ्कीको आउँदैछ दुई, फेरि के कराएको नि? किन हो भन्यौ त? जेनीले हो भन्दैछ, किन हो भन्नु त?
2000को हो मेरो चाहिँ।
के हो गर्नु?
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हामीले भला एनर्जी नै त्यो आधी पाटै लस भइजान्छ क्या साथीहरू पिङ्की बिना।
हामीले यसरी काम गरेको यहाँ देखा।
को त्यो टोइलेटमा लाउने स्याम्पू गर्ने त?